हेलो गाइज, के छ खबर? म आज पनि तपाईँहरूको माझ नयाँ भ्लग लिएर आइसकेको छु र युरोपको भ्लग आउने गर्छ। युरोपको पनि मेन गरी चाहिँ यो स्लोभाकिया, अस्ट्रिया यतातिरको आउँछ। हजुरहरू मेरो भिडियोमा जोडिरहनु होला है त। म चाहिँ आज स्लोभाकियाको ब्राटिस्लाभा, यहाँको क्यापिटल सिटी हो। त्यहाँको ब्राटिस्लाभा क्यासल भन्ने चाहिँ यहाँको एकदम पुरानो सिटी जाँदैछु। त्यहाँ के कस्तो हुन्छ हजुरहरूलाई आज देखाउनेछु, जोडिरहनु होला। अब चाहिँ म यहाँ टिकट काटिसकेको छु साथीहरूलाई, यहाँ घुम्नु जाने टिकट। अब यो यता देखाउ त दाजु।
ल।
यहाँ देखाउ।
तरिका सबै सिकाइदियो है, टिकट काटिसके स्क्यान गर्नुपर्छ भनेर पनि भन्दै।
छ त छ।
उता चाहिँ देखाउनु क्यामेरा उता फर्काइदिनु न।
फाइन हान्छ भने फाइन।
उल्टो भएन क्या त्यो, सुरुमा उल्टो हाल्नु। सुरुमा चाहिँ यहाँ सुरु गर।
हामी दाजुभाइलाई कहिले
कतिजनाको हाल्ने हो?
अलिक ठुलो बोल्दा पो।
ए हाल हाल कति आउँदाखेरि जाँदाखेरि मात्र काट्ने कि आउँदाखेरि पनि काट्ने हो?
सुरुमा दुईजनाको हाल्ने ल।
आउँदाखेरि फेरि काट्यो नि।
त्यही त, आउँदाखेरि फेरि काटेको हुन्छ।
अनि जाँदाखेरि काट्दा भइहाल्यो नि।
हामीलाई कहिले टिकट पर्दैन होइन होला है, मान्छेले
यति गरेपछि यहाँबाट अब टिकट आउँछ जस्तो
होइन।
निकाल्दा चाहिँ कति गाह्रो हो।
एक एकवटा त हालेको नि त्यो।
अड्कै त जाने निस्किने।
आउँछ त्यो टिकट चाहिँ अब काटिसकेको छ मैले,
पैसा पनि फिर्ता आयो, पैसा फिर्ता आइसक्यो।
अब टाढा नहुने आउँदा मेरो अन्तिम
पैसा फेरि ठ्याक्कै हालेको कहाँबाट आउँछ। अब हाम्रो ट्रेन चाहिँ उता पारिपट्टि छ। यो मेरो क्यामेरा अनि बवाल हुन्छ नि। हामी चाहिँ अघि चाहिँ ट्रेनमा आएको थियौँ, अहिले चाहिँ ट्रेन छोडेर हामी अब यता अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो ग्रुपहरू हुन् यिनीहरू सबैजना।
हामी पनि भाइरल हुन्छ।
Hello guys, city tour with the train. Normally it's €15 for one person.
No no
I can do it 5 for you.
A
€5 for one person. 40 minutes city tour with the train.
सबै त्यस्तै हुँदो रहेछ।
You don't like it?
40 minutes no bye bye.
Bye bye.
के भन्यो भनौँ।
यो चाहिँ 5 युरोमा रे, यो चाहिँ बवाल रहेछ ल। 5 युरोमै गरिन्छ अरे हामी सबैलाई चाहिँ, एकजना बापत 5 युरो। ल यता दिदी पनि राम्रो राम्रै हुनुहुन्छ।
गाउँमै बस्ने हो।
यता चाहिँ अब सिटी सेन्टर छिर्ने ठाउँ, के अरे यो ओल्ड टाउन छिर्ने ठाउँ हो यो।
जानुपर्छ त घुम्न त यार।
यता जाउँ न,
जता छिरे नि छिरे हो कि।
यता चाहिँ यो जस्तो मेला हो जस्तो छ कि।
त्यही त मेलातिर जस्तो लाग्यो, जाउँ न हेरौँ के के छ।
जाउँ त जाउँ त, महोत्सव जस्तै रहेछ।
हँ?
केटाहरू कहिले यता हुन्छन् कहिले उता हुन्छन्, कता जाने जाने फिक्स गरौँ।
ए यार विशाललाई यार यस्तै कुरा गर्नुहुन्छ।
यता जाउँ न भनेको त्यहाँ मेलामा के घुम्ने भनेको।
के चाहिँ ओल्ड, यो त ओल्ड टाउन हो कि यता त
यता जाउँ न पहिला।
घुम्ने बेलामा हो होइन, टिकटहरू सामान लिएर हुन्छ।
जता पनि जाउँ न यार, रमाइलो गर्ने त नि।
ओल्ड टाउन हो। यताबाट चाहिँ माथि क्यासल पुगिन्छ है। अब हामी जाँदैछौँ अगाडि।
हामी नेपाली टुरिस्ट हो।
नेपाली सेपाली भन्ने नि हामी,
हामी इन्डियन हो, इन्डियन, आधी इन्डियन आधी चाइनिज।
मिक्स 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 होइन।
पाकिस्तानी फिलिपिनी यस्तै। यो ठाउँ चाहिँ बवाल छ। आज चाहिँ बिदाको दिन भएर होला मान्छे पनि धेरै रहेछन्। हामी अस्ति आउँदाखेरि चाहिँ बिदाको दिन थिएन, त्यति बेला चाहिँ मान्छे अलिक कम कम थियो, यो चाहिँ बन्द भइसक्यो क्या।
खुल्ला सफा।
बेला बेलामा अलिअलि छाडा नि बनिन्छ, त्यो त हो नेपाली पारा,
त्यो त चलिहाल्छ नि। अनि
नेपाली पारा अलिअलि चलिहाल्छ।
Can I take a picture?
यहाँ चाहिँ यो चाहिँ यहाँ वर्कम्यान भन्दैछ है, यहाँ एउटा स्ट्याचु छ, स्ट्याचु देखाउँछु म केटाहरू। यता स्ट्याचु हेर्नु ल बुढाहरू। यहाँ चाहिँ ओल्ड म्यान भन्ने स्ट्याचु छ, यहाँ वर्कम्यान भन्ने स्ट्याचु नै राम्रो छ है। यसको चाहिँ अलिक थाहा भएन हामीलाई,
के को स्ट्याचु हो त्यो?
यसको बारेमा चाहिँ वर्कम्यान हो क्या।
ए
त्यसको स्टोरी चाहिँ अलिअलि भन्दा अलिक बुझ्न सकेको छैन है। त्यो चाहिँ पहिला पहिला यहाँ बाटामा सफा गर्दै बस्ने मान्छे थियो अरे, पछि उसले चाहिँ त्यहाँ बसेर केटीहरूको स्कर्ट हेरे अरे भन्ने हल्ला चाहिँ मैले सुनेको छु है नेटतिर। त्योभन्दा
लास्टमा त्यसको स्ट्याचु बनाइदिएको।
त्यसपछि अनि ऊ चाहिँ त्यहाँ बस्दा बस्दै त्यहाँ उसको स्ट्याचु बनाइदिएर, त्यो चाहिँ धेरै मेहनती मान्छे थियो अरे। आराम गर्न बस्दाखेरि चाहिँ उसले चाहिँ केटीहरूको स्कर्ट हेरेर बस्थ्यो अरे है, त्यही भन्ने हल्ला सुनेको मैले चाहिँ। खाने मान्छे त्यो कुरा खान, अब हामीलाई त यिनीहरूको खाना पच्दैन अलि। यहाँ फेरि अर्को को हो यो बाजे?
उहाँको स्टोरी नि अलिकति थाहा भएन। उहाँको स्टोरी चाहिँ के हो फेरि झन् को हो थाहा भएन। यो चाहिँ यहाँको घन्टाघर है, घन्टाघर यहाँको नेपालको घन्टाघर जस्तै यहाँ पनि घन्टाघर छ। यो घन्टाघर हो। यतापट्टि यहाँ भाइहरूले पिछा फेराउनु भएको छ। उतातिर नि के के छ है। अब यो बिल्डिङहरू रेस्टुरेन्टहरू छ।
भाइहरूले पिसाब त खतरा फेरेछ त।
ए भाइहरूले त एकदम चुरीबाटै फेरिदिरहेको छन्। उतापट्टि राक्षसको मुखबाट पनि छ। उता चाइनिजहरू पनि धेरै आउँछन् जस्तो लाग्यो। यो चाइनिज हुन् कि को हुन्? फेरि उता मामाहरू छन् उता पुलिस।
फाइनल्ली मामा देखिसकेको छ।
यो चाहिँ कुल बनाउनको लागि है, गर्मी भएको बेलामा घाँटी यस्तो सेकाउनु लाग्यो। उतातिर मामाहरू पनि छन् है। त्यो चाहिँ मामाको गाडी हो।
यता भान्साहरू
ल केटाहरूले चाहिँ हाम्रो केटाहरूले एकछिन सेकिरहेछन् त्यहाँ गर्मी भएर। गर्मी पनि धेरै छ है आज चाहिँ।
जाउँ न त।
जाउँ जाउँ जाउँ। अब हामी चाहिँ अगाडि बढ्छौँ बिस्तारै बिस्तारै।
केटा स्टार बस गएर खुवाउला।
स्टारबक्स पनि रहेछ, अब पैसा छैन महँगो होला, त्यो छिरिरहनु। अस्ति हामी यताबाट निस्केको थियो जाँदाखेरि, आज चाहिँ यताबाट हिँड्यो है।
अनि यताबाट निस्केन नि फेरि राउन्ड मार्नु
यतातिर धेरै चाइनिजहरूको रेस्टुरेन्टहरू चाहिँ धेरै छ है यसो विचार गर्दाखेरि।
खाइहाल्छ।
थाइल्यान्डको त्यहाँ अगाडि मसाज पनि छ, थाई मसाज।
के भाइ हेऱ्यो न चर्च
यो चाहिँ के हो? यो मेनु त यस्तो छ, के हो के हो देखेँ नदेखेँ मेनु। ए नेपालको उबर जस्तो छ है, नेपालको त्यो के भन्छ नि, यहाँ चाहिँ बोल्ट चल्छ है, बोल्ट चल्छ धेरै कारमा, डेलिभरीमा उबर चल्छ, त्यस्तै छ। नेपालमा चाहिँ हाम्रो इनड्राइभ चल्छ, त्यसपछि अर्को के पो चल्छ, यहाँ चाहिँ चल्दैन।
लिक्विड के
पाइहाल्छ नि।
लिक्विड भनेको के
यतापट्टि टुरिस्टलाई गाइड गरिरहेको छ एउटाले।
गाइडहरू
त्यो स्लोभाकियाको यतापट्टिको चाहिँ रातो कलरको चाहिँ स्लोभाकियाको झन्डा हो, उतापट्टिको चाहिँ युरोपियन युनियनको झन्डा हो है।
छिर्दैन म्युजियम हो क्या त्यो छिर्दैन त्यहाँ खिचेर के अरे।
त्यस्तै अब हामी यतापट्टि के छ त्यो,
यता यता त दामी रहेछ होइन, यता यता पनि दामी रहेछ त।
हामी अस्ति त आएन, यताबाट निस्किँदा नि के के देखिन्छ है।
सुरुङबाट उता के बाटो यता तिर्सेनौँ,
यताबाट जाने हो कता?
यहाँबाट जसरी पुगिन्छ त।
ल जाउँ जाउँ, ल यताबाट जान्छु, जाउँ जाउँ। कता जाने? ए कता कता जाने भनेर केटाहरू अल्मलै पऱ्यो हत्तेरिका।
हाल्यो नि, अब रिस्टार्ट गर्नु पऱ्यो नि, त्यो त एडिटिङ गरेर हाल्न तैँले।
ल मैले फेरि पनि यहाँबाट अगाडि बढिरहेको छु है, यता आइरहेको छु म चाहिँ।
युरोपको हालत चाहिँ यस्तै हो होइन, मस्ती छ मस्ती छ,
युरोपमा त चिल हो नि, जे जे गरे हुन्छ यहाँ त। हाम्रो नेपाल जस्तो कहाँ हुन्छ त यता त।
गोरीहरू टन्नै हो होइन, गोरीहरूसँग मस्ती गर्ने हो।
ए त्यो क्यामेरा उल्टो भएन कि, क्यामेरा उल्टो भएको मलाई देखाउँदै बेला बेलामा अगाडि पछाडि देखाउँदै गर्नुहुन्थ्यो, त्यस्तो भएन कि माटो झ्याउ भयो। आज चाहिँ सन्डे हो, यहाँ चाहिँ बवाल चिल हुन्छ, चिल। सन्डे स्याटरडे हाम्रो चाइनिज दिदीहरू होला नि यिनीहरू, चाइनिजहरू होला नि यिनीहरू। युरोपमा पनि चाइनिजहरूले चाहिँ मार्केट खाएकै छन् जे होस्।
नेपालीले नि खाने भएर यो चाहिँ बार रहेछ यार इनसाइड।
बार चाहिँ यो अगाडिको यो निलोको चाहिँ युरोपियन युनियनको झन्डा हो, त्यसपछि यो अर्को चाहिँ अब यो यसो हेर्दाखेरि नेदरल्यान्डको जस्तो लाग्यो, नेदरल्यान्ड हो कि यो कहाँको पो हो मलाई आएन। अब हामी चाहिँ यो बिल्डिङको भित्रबाट छिर्छौँ, यहाँबाट माथि गइसकेपछि ब्राटिस्लाभा क्यासल आउँछ है त।
यहाँको मेनु। यता चाहिँ नेपालको जस्तो लुगाहरू नि बेच्न राखेको हुँदो रहेछ है। I love Nepal Kathmandu भने जस्तो है। के हो मड्का चिया हो क्या हो यहाँ त? हो मड्का चिया जस्तै छ त। मड्का चिया, नेपालको मड्का चिया। त्यो कहाँको गल्ली जस्तो देखिन्छ। यहाँ पनि इन्डियनहरूले नि मार्केट खाएका छन् है। इन्डियाको नि अझ केरलाकाले। के हो हामी त अर्कै दुलोमा आयो कि क्या यार। ल यहाँ घर बिहार बिनहरू छन् थुप्रो।
यस्तो त संसारमा जहाँ पनि हुन्छ क्या ब्रदर, यो भनेको नर्मल थिङ हो।
उमेरमा काम नगरेपछि यस्तो हुन्छ प्रायः, मलाई चाहिँ त्यो लाग्छ।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
हाम्रो यहाँ गायक छ एउटा। नेपालमा यस्तै बाटो बाटोमा यहाँतिर नि चुरा धागो पोतै बेच्न राखेको हुन्छ ल।
अघिकै स्क्वायरमा आइपुग्नु रहेछ हौ यता घुमेर।
घुम्दै फिर्दै रुम्जाटार भने जस्तो भयो क्या हो।
अँ
धेरै देखाइरहेको थियो आयो छिर्दिहाल्यो।
अब घुमेर घुमेर फेरि उतै जानुपर्छ।
अब कता आयो आयो हो।
अरूभन्दा नि हेर, पानी चाहिँ खोज्नु पऱ्यो क्या, प्यास लागेर।
पानी अब गणेश दाईको उसमा छ त, गणेश दाईको उसमा छ पानी छ त, मैले हालिदिएको त।
कहाँ छ? आउनु पऱ्यो क्या। यो होला खाने खाने बानी भएर पनि यहाँ खत्तम भएर त पिउने भयो भने त।
लास्टमा हामी घुमिफिरी अर्कै ठाउँ आइपुग्यो क्या यार। क्यासलतिर त गएन जस्तो लाग्यो। यतातिरको चाहिँ चहल पहल यस्तै छ। हामी चाहिँ उल्टो बाटो आयो जस्तो लाग्यो। जानु आऊ। म चाहिँ ऊ त्यहाँ माथिको डाँडाको त्यो ब्राटिस्लाभा क्यासलमा जाँदैछु है। त्यहाँ चाहिँ म पहिला नै गइसकेको एकचोटि, घुम्नुलाई एकदम रमाइलो होला जस्तो लागेर अनि त्यसपछि हिँडेको हो खासमा। अब हेर्दै जाउँ के कस्तो हुन्छ। यो चाहिँ फेरि यहाँ गाडी पनि हिँड्छ अनि अरू बेला चाहिँ ट्रेन पनि हिँड्छ है त यो बाटोमा चाहिँ। यहाँको घरहरू, युरोपको घरहरू चाहिँ प्रायः सबै एउटै फर्मालिटीको हो नि क्या। माथिपट्टिबाट एकदम हिउँ पर्ने भएर होला भिरालो भिरालो बनाएर सट्ट लाएर बनाएको हो नि। धेरै त बवाल हुन्छ है यताको चाहिँ।
यो के हो बच्चा समाते त?
त्यो आमाले बच्चा समात्यो होला नि यार,
पाँचवटा बच्चा जन्म क्या, चारवटा तल।
त्यस्तै के होला अब त्यो थाहा भएन आइडिया। हामी आफै चाहिँ खोलाको बाटो छिरेको थियौँ, अहिले चाहिँ यताबाट आइयो। खोलाको बाटो चाहिँ फेरि बवाल थियो, शीतल पनि थियो यताबाट भयो।
चुरोट हान्नु
यताहरू चाहिँ
चुरोट खाइदिउँ ल दाइ। अन्त माथि
यताबाटको भ्युज पनि हेरौँ बवाल छ।
यता फोटो खिचिरहँदा मोबाइलमा
हजुर
यता फोटो खिचिने कि
म धर्ममा दिन्छु दुईजना एउटा हान्नु उभिन्छ हाल्छु ल।
यहाँबाटको भ्युज पनि बवाल छ ल।
भाइ यार दाइ यार यस्तै कुरा गर्नुहुन्छ।
तिम्रो पनि हानिदिन्छु, तिमी अनि खिच्छु दाइ भन न, तिम्रो नखिचिदिने हो र।
अब यहाँबाटको भ्यू पनि राम्रो देखिन्छ है। यो पनि हिस्टोरिकल के के हो अब थाहा भएन। जस कुन देशका हुन् यिनीहरू सबै, त्यही देशका त के होला र सबै थरी थरी। ल यहाँबाट पनि भ्यू चाहिँ राम्रै आउँछ है। भ्यू चाहिँ हेरौँ।
रहेछ नि त फोटो त यार, बवाल।
बालेन दाइले बनाएको त यहाँतिर पनि एकदम
यो चाहिँ धेरै छ है, ठुलो छ है यहाँ।
मन लाग्यो मलाई त।
तर यहाँ चाहिँ बाटोमै गाडी पार्क गर्ने सुविधा दिएको छ है। यस्तै गरी मिलायो त हुने हो, बच्चाहरूले मिलाउँदैन नि के गर्नु। पछाडि पनि छन् हाम्रो।
हाम्रो गाडी कहाँ छ? हाम्रो गाडी पार्किङमा छ यता।
हाम्रो गाडी त पार्किङमा भइगयो नि, पार्किङमा।
यो सेतो चाहिँ हाम्रो हो, यो चाहिँ दाइको हो।
सडकपट्टि चाहिँ बवाल छ है, सडकपट्टि यहाँको।
अब एकछिन होस् न, घुमेर आउन एकछिन।
लास्टै छ फेरि।
मेरो जुत्ताको तुना चाहिँ धेरै खुस्किरहन्छ।
सक्दैन यहाँनिर सबभन्दा महँगो होला।
फाइनल्ली अब हामी चाहिँ अहिले चाहिँ यहाँ ब्राटिस्लाभा क्यासलमा आइपुगेका छौँ। छेउबाट देखिने भ्यू चाहिँ एकदम बबाल छ है। आज चाहिँ यहाँ के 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 प्रदर्शनी रहेछ आर्मी पुलिसहरूको, त्यही भएर हामीलाई भित्र छिर्नु पनि अलिकति झ्याउने भयो। बङ्करहरू छ उता। त्यसपछि यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ है त। यो चाहिँ यहाँबाट देखिने ब्राटिस्लाभा क्यासलको टपबाट देखिने भ्यू छ है, यो चाहिँ बवाल छ।
त्यो हो नि त सिन, त्यो हो।
आजलाई चाहिँ अब यति नै गरौँ होला। अब यहाँबाट खासै केही छैन, भित्रबाट नि देखिने केही पनि होइन। यहाँभित्रबाट पनि खालि त्यो घरहरू मात्रै देखिने हो, अरू खासै केही पनि छैन। आजलाई चाहिँ भिडियो यतिमै इन्ड गरौँ होला। नेक्स्ट टाइम चाहिँ म कतै घुम्न गएँ भने हजुरहरूलाई फेरि देखाउनेछु। बिच बिचमा कतै केही आइहाल्यो भने पनि म हाल्नेछु, हेर्दै गर्नु होला।
हाम्रो साथीको
यहाँ चाहिँ आज आर्मीको पनि के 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 प्रोग्राम भइरहेछ।
तर भन्दैन। प्रोसेस चल्दैछ केटा हो।
आर्मीको हामीले गनसन पनि बोक्न दियो हामीलाई। मजाले चिल्याक्स पारामा आर्मीहरूको एकदम रमाइलो रहेछ है यहाँ त।